माथि डाँडाको दृश्य अब यहीँबाट हो हाम्रो कन्टिन्यू प्रायः चाहिँ भ्लगहरू हुने। अब यहाँदेखि चाहिँ हामी अरू बेला चाहिँ लेटाङतिर गइरहेको, आज चाहिँ जाँतेतिर जाँदैछौँ। हाम्रो पेमा दाजु
भिडियोमा चाहिँ आउनु पर्यो है, बोली मात्र होइन।
भाउजूलाई कतिको सम्झिँदैछ
सम्झिरहेको छु, अहिले पनि सम्झिरहेको थिएँ।
हो। अब चाहिँ हामी राम सर, आइता बुबु, कुलमान भाइ, मेरो साथी तारा, करिब करिब हामी 6 जना जति चाहिँ जाँदैछौँ। तयारी हुँदै। भाउजू नरिसाउनु होला, आज चाहिँ दाजुलाई यसो पसलै बन्द गर्न लगाएर चाहिँ हामी जाँदैछौँ। अगाडि पनि हामीसँग जानुभएको थियो लेटाङ, त्यही भएर आज पनि यसो हिँडाउन खोज्दैछौँ। कस्तो बिचै भागमा चाहिँ फेरि यो सुकेको। ए दाजु भाउजूको मुस्कान फेरि फाल्टै छ, बिर्सिनु हुँदैन है। धेरै मिनट बाद हाम्रो गाडी आयो। अब हामी यहाँदेखि चाहिँ फेरि पनि यसो अर्ग्यानिक कुखुरा खानको लागि माथि जाँदै। बुबु पनि निस्किसक्नुभयो। यहाँदेखि चाहिँ प्राय मलाई पनि सफारीमै नै लानु जस्तो लाग्छ, यस्तो गरिन्छ। तर म त माथिबाट त ल्याएको छुइनँ, त्यही पनि सघाउनु जाँदाखेरि नरेश दाजुले मात्र हो यहाँबाट चाहिँ प्रायः लाने नै। हामी सधैँ लाङ्सिया खानु गएको, अब उहाँको साथी, अब आज चाहिँ 4जना त्यहाँ गाडीमा, हामी 2जना चाहिँ स्कुटी मार्फत पसल थुने दाजुले। अब तयारी भयो हाम्रो स्कुटी, कमसेकम धुनुपर्ने रहेछ है स्कुटी चाहिँ।
हो सिटले
अगाडि निस्क्यो गाडी, पछाडि पछाडि। अहिले चाहिँ कस्तो बिग्रेको छ नि बाटो। अब यो रुट छोडेर पनि अर्को रुट लिनुपर्ने। सेक्टर के को 5 मासतिर पथरी बजार आउने खेरामा
यो चाहिँ पत्री पुल।
पत्री पुल, पत्री पुल चाहिँ धुजा बनायो, चोक्टा चोक्टा सबै निकाल्न आँटिसकेको। वेटिङ फर सुमन बुबु।
यो धुलोले कुरियो त।
ठ्याक्कै कस्तो बिर्सिरहेको रहेछ सुमन बुबुलाई। सुमन बुबुलाई पनि अब आइता बुबु राम सर मार्फत बोलाएकोमा मलाई खुसी लाग्यो। एकजना साथी थपिँदै पत्री बजार। अब यहाँदेखि चाहिँ हामी उँभोतिर लाग्नेछौँ। केबल कार लगाउन पाइन्न भन्ने रहेछ। अब हामी इलाकाको बाटो हुँदै अगाडि बढ्यो। एक्सिडेन्टै भएको हो। के भयो बिचरा,
खाल्टोमा छिरेछ गाडी।
झमझम अगाडि गइसके साथीहरू। अलिकति ओभर स्पिड भयो होला टिप्पर त।
अनि हेर्नु न कस्तो छ यामराजहरू। अब चाहिँ हामी करिब करिब जाँते आइपुगिसकेको छौँ। यहाँदेखि केही मासतिर मात्र हामीले मिलन खाएको टेकेर जाँदैछौँ। यहाँको गाउँहरू पनि रमाइलो छ यार, मलाई चाहिँ यो ठाउँ साह्रो मन पर्छ। अहिले चाहिँ श्रीजङ्गा। यतिखेर चाहिँ हामी जाँते बजार पनि आइपुगिसक्यौँ। बस स्ट्यान्ड यतापट्टि छेउछेउ आसपासमा लाग्ने गर्छ। जाँते बजार, ब्याम्बो कटेज गइन्न।
जान्छ कि उयो जानु उयो चाहिँ राख्ने मात्रै हो।
गाडी अगाडि अगाडि, हामी पछि पछि छौँ।
जहाँ भए पनि थाहा छ। अब यहीँ दुई ठाउँ त हो, अरू ठाउँ छैन। नलाएर गाडीको
यहाँबाट थोरै अफ रोड, धुलो त आउने। करिब करिब हामी माथि आइपुगिसक्यौँ।
लगो गाडी
लग छैन।
लगाउनु पर्दैन।
यहाँबाट तलतिर देखिने दृश्यहरू। यतापट्टि वाइफाई 1.5 केजीमा थोरै बढी
600। 100 ग्राम भनौँ न।
हुन्छ।
600 ग्राम होइन?
हजुर।
मलाई चाहिँ डल्लै दामी।
कता हो हाम्रो बुबुहरू? बसौँ समय अवधि। वाचिपा
त्यस्तो गरेर यहाँ पनि हुने ठाउँ अनि यो त देखाएको त
तयार हुँदैछ है वाचिपा। एकछिन हाम्रो कुल भाइ, आइता बुबु, सुमन बुबुहरू थोरै वेट गर्नुपर्ने भयो है। रेसिपी राम्रो हुँदैछ। अब मात्र यहाँनिर अदुवा चामलहरू लगाउनु लाग्यो। नुन कहाँ छ बहिनी?
नुन
नुन धेरै होला है।
किन चाहिँ यहाँ उयो पनि लगाउनु पर्छ नि त, भात छ भनेको होइन अलिकति। ओके, तयार हुँदैछ।
ठुलै भित्रको महँगो।
के गर्दैछ यार, उताबाट परबाट खिच्ने होला पैसा।
सुजहरूमा यो अफ वाइट सुजहरू धेरै महँगो।
यहाँ हाम्रो वाचिपा बन्दैछ है, वाचिपा।
वाचिपामा खाना पनि लगाइयो हो, अदुवा पनि लगाइयो।
अनि अफ वाइट त पर्छ, यो त मेरो नर्मल हो।
त्यही त उसले त सेकेन्ड ह्यान्ड किनेको अरे भन्छ क्या, त्यो युट्युबमा 2 लाख रुपियाँ परेर।
तिते तयार। लु है, आयो है, आयो है, आयो वाचिपा।
एकै ठाउँ।
सबै होइन, यहाँ चारवटा, अब तिनवटा आउँछ। अब त नजाने। करिब करिब रातको 6 बजेर 8 मिनट गइसक्यो। अब चाहिँ निस्किनुपर्छ। तपाईँ अगाडि हिँड्नुहोस्, म पछि पछि आउँछु। सबैलाई जिउने आधार छ नि त। साँझ परिसक्यो। अब केही छिनमा हामी यहाँबाट निस्किनेछौँ।
हामी माथि असार माथि घुम्न गएको होइन?
साइलेन्ट।
उहाँ अहिले त्यहीँ हो।
गौतम बुद्धको भनाइ पनि मलाई सही लाग्छ, अन्याय गर्ने भन्दा अन्याय सहने पापी हो भनेको।
हो हजुर, कहाँ
यतापट्टि सिनेरिज।
ती मान्छेको नम्बर दिन्छ गुरु?
भोलि बिहान कतिखेर जान्छ तिमी?
होइन, मेसेज ए के पो लेख्छ
कति बजे?
टिप्दै।
Bye.
See you next time with happy mood. होइन, thank you,
ओहो,
भोलि म एकचोटि आउँछु होला।
thank you.
ल अब चाहिँ हामी निस्किँदैछौँ। ल बुनु गयौँ ल।
ड्रिम होटल भन्दो रहेछ है।
ज्याकेट चाहियो अब।
ज्याकेट त किन चाहियो?
कहाँ यसले थाम्छ त अनि?
स्कुटीमा अब 25मा लानु न।
25मा? कस्तो 25मा?
स्पिड नि हो, 25को स्पिडमा। सबै आफ्नो तर्खरमा जाने हो।
हेलमेट त पर पो रहेछ
हाम्रो स्कुटी कता?
अगाडि।
पल्लोपट्टि। अब चाहिँ हामी फर्किने क्रममा।
ज्यादा मातेको लागि भित्र छिराइहाल्नु पर्छ।
को चाहिँ छिरिगयो त? राम सर अघि छिर्नु भयो, झाड भयो।
के मेरो
ल राम सर गुड नाइट है, अब सुनिँदैन है।
त्यो हेलमेट दिनु यता।
हाम्रो अब कुलमान भाइ मात्र वेटिङ।
सुमन सर, हेलमेट दिनु न।
म नै आउँ स्कुटीमा
हुन्छ, लड्नुहुन्छ होला हौ फेरि।
आटिन्छ।
अटिन्न अटिन्न, त्यहीँ बस्नुहोस् तपाईँ। लाइटै मात्र देखिन्छ यहाँदेखि करिब करिब 6-7 किलोमिटर पछाडि चाहिँ अगाडि चाहिँ हाम्रो घर।
घरमा आएर अहिलेको मैले यहाँबाट कहाँ आउनु त घरमा आएर।
गाडी स्टार्ट भइसक्यो। यतापट्टि दाजु र मेरो चाहिँ स्कुटी छ। राम सर, आइता बाबु, सुमन बाबु अनि हाम्रो कुलमान भाइ, साथसाथै मेरो क्लासमेट तारा यहाँनिर हो भनिसकेपछि हामी अगाडि।
बिस्तारै जाने है दाजु हामी।
हामी चाहिँ अगाडि जानुपर्छ होला है, धुलो खाइन्छ यहाँ।
यहाँ त धुलो हुन्छ। अघि अलिकति खाएको लागि गएछ दाजु, पुरा पन्जाहरू झार्न थालेछ। लु दाजु, यस्तो जाडोमा चाहिँ किन परिवार छुटिनु भएको हो भन्नु न हौ?
जाडोमा त छुट्टिने हो त अनि।
तातोमा चाहिँ होइन। हत्तेरिका, सबैको आफ्नो पारिवारिक समस्या हुन्छ है, गलत अर्थ नलागोस्। त्यही पनि भाउजू कमाउनु जानुभएको छ। हामी गाडीभन्दा अलिकति अगाडि निस्किनेछौँ, किनकि गाडीले एकदमै धुलो यहाँ